संसदमा जारी गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच संयुक्त छलफल। आइतबार बिहान 11 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठकअघि कांग्रेससँग सहमति जुटाएर अवरोध अन्त्य गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। सदनको अवरोध अन्त्यका लागि शनिबार पनि शीर्ष नेताबीच छलफल जारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा छलफल। कांग्रेसले राखेको 3 बुँदे मागमा प्रधानमन्त्री दाहाल सकारात्मक। कांग्रेसको मागलाई सत्ता साझेदारसँग छलफल गरेर कांग्रेससँग पुनः छलफल गर्ने प्रधानमन्त्रीको प्रतिक्रिया। आफू समाजवादी क्रान्तिको तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। जेठ 7 गते विश्वासको मत पाउनेमा प्रधानमन्त्री विश्वस्त। कांग्रेसको मागका विषयमा आइतबार बिहानसम्म दलहरूबीच सहमति हुने प्रधानमन्त्रीको दावी। वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। वैदेशिक रोजगारीमा गएका नेपालीबाट देशमा आउने रेमिट्यान्ससँगै श्रमिकहरूको समस्या समाधानमा आवश्यक भूमिका खेल्नुपर्नेमा जोड। आफूहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा नमागेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। आफूहरूले गृहमन्त्रीलाई सदनमा बोल्नै नदिएको भन्ने कुरामा पनि सत्यता नभएको भनाई। गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोप होइन भन्ने पुष्टि गर्नका लागि भए पनि समिति बनाउन तयार हुनुपर्नेमा जोड। जनताको प्रतिनिधिको थलो संसद अब बन्धक बन्न नसक्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको स्पष्टोक्ति। सहज रूपमा सदन सञ्चालनका लागि सबैको साथ आवश्यक रहेको भनाई। राष्ट्रिय राजनीतिमा आफूहरू तमासा हेरेर बस्ने अवस्थामा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। देशमा स्थायित्व र कम्युनिस्टहरूबीच एकता समझदारी बनोस् भन्ने आफ्नो चाहना रहेको धारणा। सत्ताको ताबेदारी नगरी नेतृत्व विकास गर्न विद्यार्थीलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको आग्रह। शिक्षामा वर्गीय विभेद रहेसम्म सुखी नेपाली समृद्ध नेपालको संकल्प र समाजवादको लक्ष्य पूरा नहुने दावी। नेपाली कांग्रेसले संसदलाई मुठभेडमा लैजान चाहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। एमाले अध्यक्षमाथि गरेको दुर्व्यवहार प्रयासले मुठभेडतिर लैजान खोजेको पुष्टि हुने दावी। कांग्रेसले संसदको बेल घेर्दा र नाराबाजी गरेकामा एमालेलाई कुनै आपत्ति नहुने भनाई। राजनीति फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्नेमा एमाले सांसद सुहाङ नेमाङको जोड। राजनीति कहिले पनि फोहोरी नहुने भएकाले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने जिकिर। मुलुकमा नै पर्याप्त अवसर सिर्जना गरेर युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड। गृह मन्त्रालयद्वारा अध्यागमन प्रशासनलाई थप व्यवस्थित र जिम्मेवार बनाउन अध्यागमन विभागलाई अधिकार प्रत्यायोजन। आगमन बिन्दुमा भिसा, गैर आवासीय अध्ययन भिसा र भिसा दस्तुरमा छुट दिन सक्ने गरी पहिलो पटक अधिकार दिइयो। ललितपुरमा सुनचाँदीका गहना र नगद चोरीमा संलग्न 6 जना पक्राउ। ललितपुर महानगरपालिका 21 खोकनाका नवराज गुरुङको घरबाट चोरी गरेको आरोपमा 6 जना पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको भनाई। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित मनोमैजीमा ट्राफिक प्रहरी कार्यालय दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरे मृत भेटिए। निर्माणाधीन दुई तले घरको भुइँतलामा मृत फेला परेका घिमिरेको शरीरमा चोटपटक रहेकाले शंकास्पद रहेको काठमाडौँ प्रहरीको भनाई। त्रिदेशीय व्यापारिक सडक भेरी करिडोरको प्रमुख पूर्वाधारका रूपमा रहेको तन्नु बगर बेली ब्रिज सञ्चालनमा। करिडोरले भारतको रूपैडियादेखि नेपालगञ्ज हुँदै चीनको सीमा क्षेत्र मोरिमला नाका जोड्ने। चितवनको भरतपुर महानगरपालिका 6 देवनगरमा निर्माण गरिएको 3311 केवी क्षमताको सब स्टेसन सञ्चालनमा। सब स्टेसन सञ्चालनमा आइसक्ने पश्चिमी भेगको विकासका लागि कोसे ढुङ्गा साबित हुने महानगरपालिकाको अपेक्षा। हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक खण्ड स्थित मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 12 ठिङ्ग नजिकै चौतारामा कार दुर्घटनामा परी 2 जनाको मृत्यु, 1 घाइते। मृत्यु हुनेमा रौतहटका 17 वर्षीय विवेक शाह र मकवानपुरका 65 वर्षीय प्रेमबहादुर लोन। भारतको हरियाणा राज्यमा पर्ने नुहामा गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको मृत्यु, 20 घाइते। कुण्डली मानेसर पलवल एक्सप्रेस राजमार्गमा बिहान 2 बजे दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। पश्चिमी अफगानिस्तानमा आकस्मिक बाढीले कम्तीमा 50 जनाको मृत्यु, बेपत्ताको संख्या बढिरहेको प्रान्तीय प्रहरीको भनाई। बाढीले करिब 2000 घर ध्वस्त पार्नुका साथै हजारौं घरमा क्षति, सयौं हेक्टर कृषियोग्य जमिनमा क्षति, सयौं पुल र हजारौं रुखहरू नष्ट।
टेक्सासको ह्युस्टन सहरमा गम्भीर मौसमका साथै आएको आँधीका कारण मृत्यु हुनेको संख्या 7 पुग्यो। तीव्र आँधीका कारण आवासीय क्षेत्रमा रुख र बिजुलीका तार खसेको साइप्रस उपमहानगरमा आँधी आएको राष्ट्रिय मौसम सेवाको पुष्टि। एपीएफद्वारा ललितपुर मेयर्स वुमन्स टी20 कपको उपाधिमा ह्याट्रिक। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम विरुद्ध 2 रनको रोमाञ्चक जित।